चर्चित ज्योतिषी तथा राजनीतिक विश्लेषक अङ्गिरस न्यौपानेज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
आराम छु।
अब अहिले यतिखेर देशमा बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, कालो लुगा लाउने, अब के राशि रे उहाँको?
हो, बिर्स
वृष राशिका। अब देशका लागि उहाँको जुन अभिभावकत्व कस्तो हुन्छ?
होइन, उनीहरूले अभिभावक त्यो त ग्रहण गर्न नसके देखिन्छ होइन।
हजुर,
अभिभावक गर्ने त्यो फर्जी निभाउने मान्छेले, अभिभावकत्व गर्ने मान्छेले सबसँग मिल्ने, सबसँग बोल्ने होइन, सबसँग मेलजोल गर्ने हुन्छ।
हो हो,
उनी आफ्नो पार्टीकै मान्छेहरूसँग त कुरा गर्न चाहँदैनन् होइन,
आफ्नो पार्टीकै मान्छेसँग नि कुरा गर्न चाहँदैन।
चाहँदैनन् होइन। अब उनको चाहिँ उनको बोलाएर अब ज्ञानेन्द्रको बोलाइ हेर्ने हो भने दुइटैको मिल्छ क्या भाषा।
ए, ज्ञानेन्द्र महेन्द्रसँग मिल्छ भन्थे, ज्ञानेन्द्रसँग चाहिँ मिल्छ।
ज्ञानेन्द्रसँग चाहिँ के कुराले मिल्छ भने ज्ञानेन्द्र अब उनीहरू पहिला तालिम ल्याए हुन्छन्, धेरै बोल्नु हुँदैन भनेर, बोल्दाखेरि कुरा बिग्रिन्छ भनेर राजाहरू धेरै नबोल्ने।
खुस्केला।
अब बालेनको पनि त्यही पारा भयो भने त राजासँग मिल्छ यिनीहरूको कुरा त
अब बालेन शाह बोल्न नचाहेर नबोलेका हुन् कि बोल्न नसकेर नबोलेका हुन्?
होइन। अब त्यो अहिले विश्लेषण गर्दा अब त्यो नचाहेर भन्न त मिले मिलेन। अब यसको नेतृत्व गर्न आउनेले बोल्दै बोल्दिनँ भनेर त्यो चल्ने कुरै भएन होइन।
हजुर,
उनले चाहिँ के छ भने अलि उनले बोल्दा अब उनी लिखितमा पनि बोल्न धेरै हुँदैन, यो प्रश्नोत्तर आदि आदि कुरा तत्काल जवाफ दिनुपर्ने हुन्छ। उनको बोली चाहिँ प्रस्तुति अलिक कडा हुन्छ जस्तो लाग्छ मलाई, त्यसले उनले बोल्दाखेरि बिग्रिन्छ भनेर नबोले हो।
हजुर। अब जस्तो पार्टीभित्रै पनि उहाँको र जुन राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरूको बिचमा अलिअलि टसल जस्तो देखिएको छ। अब यो उनीहरूको जुन एकीकरण लामो समयसम्म जान्छ कि बिचमा फुटाव अब भनौँ न आउँछ कि के हुन्छ होला?
होइन, लामो समय त्यहाँ कसो पनि जान्ने हेर्नुहोस् होइन। मैले यहाँ चाहिँ के देखेँ भने जसले यहाँ 4 वर्ष पुर्याउँदाखेरि त्यो व्यवस्थै गएको मैले पाएको छु।
ए, 4 वर्ष जाँदा व्यवस्थै जाने।
मरिचमानले त्यो चाहिँ के छ भने उनको 2 वर्षदेखि विरोध सुरु भयो। अब राजाले ल्याएको मान्छे भएको हुनाले उनले चाहिँ कसैलाई टेरेन। 4 वर्षमा पञ्चायतमा लाग्ने राजा पक्षका मान्छे पनि के अरे मरिचमानको खिलाफमा उत्रिए होइन। उत्रिएपछि के भयो भने अब मरिचमान मात्रै जाने भएन, त्यो ऊ चाहिँ के छ भन्दाखेरि मरिचमानलाई राजाले राख्दाखेरि राजतन्त्रै जाने समस्या आयो होइन।
हजुर।
त्यस कारणले चाहिँ यो के छ भन्दाखेरि यो हाम्रो देशमा चाहिँ 5 वर्ष त कसरी टिकाउँदै टिकाउँदैन त्यो मलाई यकिन छ होइन। अब यिनीहरूले टिकाउने भने 1-1.5 वर्षसम्म यिनीहरूलाई सजिलो हुन्छ होइन। पार्टीले विरोध गरे पनि नमिले पनि पार्टीले आफ्नो पार्टीले हटाउन हिँड्नलाई आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु सरह हुन्छ होइन। त्यस कारणले चाहिँ कुरा नमिले पनि अब 1.5-2 वर्ष चाहिँ जान सक्छ होइन। तर नबोली नबोली पनि नबोलिकन चल्ने भने चाहिँ नि वर्ष दिन माथि आउँदाखेरि पनि आउनलाई पनि गाह्रो पर्छ,
नबोली नबोली शासन चलाउन सकिन्छ सर?
सकिँदैन सकिँदैन।
सकिँदैन है। बालेन शाह बोल्छन् अब।
होइन, मैले हेर्दा त उनले बोल्नुपर्छ होइन। उनले के गर्नुपर्छ भने सबै उनीहरूले बोलेर उनको कुरा मिल्दैन, बिग्रिन्छ। उनले चाहिँ कतिपयमा लेखेर कतिपयमा होइन छोटो लामो प्रश्न छोटो उत्तर दिँदाखेरि कुरा मिल्छ।
ए,
यिनले लामो बोल्ने होइन, यिनले छोटो बोल्ने होइन, अरूले लामो सोध्ने, अनि ती थाकिहाल्छन्।
छोटो बोल्ने, अरूले लामो सोध्ने। ए
त्यो भने मैले कस्तो भने यहाँ एकपल्ट एउटा पिएचडी गरे मान्छे यहाँ मलाई ज्योतिष देखाउन आयो, बुझ्दैन।
हजुर, अँ अँ
अनि त्यसले भन्नुहोस् सर मैले त यहाँ लेखेरै ल्याएको छु होइन भनेर उसले त्यो के लेखेर ल्याएको छ देखाउनुहोस् भने उसले चाहिँ 5-6 पेजको के के लेखेछ सोध्ने कुरा।
अँ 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 अँ
अनि मैले भने बाबा यत्रो त कुरा हुँदैन होइन, म तपाईँले 5 पेजको 5वटा उत्तर दिएर सिद्ध्याउँछु भने होइन।
अँ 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 अँ
अब यो मेरो प्रश्नको जवाफ आयो भने हुन्छ भनौँ। साँच्चै नै बोल्दाखेरि मैले चाहिँ नि अब उसको 7वटा उसको प्रश्नको उत्तर दिएँ, अरू जम्मै त्यहीभित्र आयो, त्यहीभित्र सबै पऱ्यो के। अनि उसले त्यो कागजहरू आयो यतिबाट मेरो सबै भयो भन है। त्यस्ता बेडङ्गा मान्छे पनि आउँछन् के।
अब अहिले यतिखेर यो जुन नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा चाहिँ विदेशमा छन्। अब यत्रो धेरै चाहिँ उनीहरू घर जेनजी आन्दोलनमा घर जल्दा सम्पत्ति जल्यो, पैसा जल्यो, के जल्यो, घर जल्यो। अब यो चाहिँ पैसा नै हो भनेर चाहिँ त्यहाँ त्यो जुन चेक गर्दाखेरि फरेन्सिक ल्याब टेस्ट गर्दाखेरि पैसै हो, यो डलर हो, कोही कोही नेपाली हो भनेर चाहिँ पुष्टि भयो भन्ने कुराहरू छन्। अब यो चाहिँ अहिले उनी यता हङकङतिर छ भनिन्छ। यिनलाई चाहिँ अहिले रेड कर्नर नोटिस जारी गर्ने कुराहरू भइरहेछ। यो सरकारले यो शेरबहादुर देउवालाई ल्याउन सक्छ?
होइन, अब शेरबहादुर देउवाको चाहिँ के छ भने त्यो पैसा भेटियो भन्ने मात्रै कुरा हो होइन, अरू कुरा उनको होइन। अरू के छ भने पैसा भेटिनुमा उनी अहिले बदनाम हुनुमा होइन, अब त्यो पैसा भेटेपछि शेरबहादुरले घुस खाएर पैसा गरो भन्ने कुरा पनि त्यो कसैले प्रमाणित गर्न सक्दैन।
हजुर,
अब आर्जुको कुरामा यो धेरै कुरा आएको हुनाले यो आर्जुकै काम हो भन्ने मान्छेलाई परेको छ होइन।
परेको छ।
अब त्यसले गर्दाखेरि के छ भन्दै यो ओलीसँग गठबन्धन गर्नु नै उनलाई अभिशाप भयो है।
ए, गठबन्धन गर्नु हुन्थेन।
ओलीसँग गठबन्धन गर्दा किनभने ओलीको अलोकप्रियता र ओलीको त्यो अरूलाई खिसी टिप्री गर्ने कुराहरूले त्यसको मार चाहिँ सिधै गएर शेरबहादुरलाई पर्यो होइन। अब प्रचण्ड त्यतिखेर उम्किसकेका थियो, ऊ बाहिर बसेर आलोचना गरिरहेका। अब शेरबहादुरले चाहिँ नि उसलाई चाहिँ
दुई तिहाईको सरकार झन्डै झन्डै होइन उनीहरूको पनि।
झन्डै दुई तिहाईको शेरबहादुरले चाहिँ नि उनलाई समर्थन गरे हुनाले यो ओलीको आक्रोशमा नै यो घटना घट्या हो भन्ने लाग्छ मलाई। उनलाई चाहिँ त्यो ओलीलाई अचानक आएर उनले होइन प्रधानमन्त्री दिनु र होइन उनको श्रीमतीलाई चाहिँ परराष्ट्र मन्त्री बनाउनु नै शेरबहादुरको लोकप्रियताको के अरे लोकप्रियतामा अलोकप्रियताको परम चरम सीमामा पुग्यो क्या होइन। त्यसले गर्दाखेरि अब राजनीतिक उसले त यिनलाई त्यो गर्ने होइन, अब त्यो आर्थिक उसमा अब त्यो के हो हामीलाई त थाहा छैन होइन। अब त्यो असली हो नक्कली हो त्यो चाहिँ होइन।
पैसा फरेन्सिक ल्याब टेस्ट अनुसार ओरिजिनल नै हो, डलर थिए, यो चाहिँ नेपाली करेन्सी थियो भनेर प्रमाणित भयो अरे।
ए अब त्यो प्रमाणित भयो भने त यिनीहरूले अब त्यो शेरबहादुरले भने अब त्यसको जवाब त होइन दिनुपर्ने परिस्थिति आउँछ।
दिनु पर्यो।
र सबभन्दा अझ यिनको भन्दा श्रीमतीको चाहिँ बढी दायित्व छ क्या त्यसमा। त्यति बेला उनी अरू कुनै पदमा पनि थिएनन्, आफ्नो पार्टीको चाहिँ केही मन्त्री
शेरबहादुर भन्दा यिनकै पत्नी आर्जु देउबा खराब।
अब खराब भन्ने त्योले पुष्टि गर्छ। किनभनेदेखि नि अब पैसा लिनेमा पैसा माग्नेमा जो अलि अगाडि सर हो त्यसैको कुरा मान्छेले गर्छन् होइन। अब शेरबहादुरले पैसा मागो लियो भन्ने चाहिँ अहिलेसम्म कसैले पनि भन्न सक्दैन होइन। अब आर्जुले ल्यायो भने अब यता कुन कुन काण्ड भन्छन् के के भन्छन्, यिनले जोगाएको यिनले ल्यायो भन्ने मान्छेलाई परेको छ होइन। तर त्यो पनि उनीहरूले आएर जवाफ दियो भने त्यो प्रमाणित कुरा होइन भने त्यसलाई जवाफ दिएर सक्छन् होइन। अब रेड कर्नर नोटिसबाट ल्याउनलाई चाहिँ उनी त्यत्रो ठुलो अपराधी होइनन् होइन। अपराधी बलजफ्ती बनाउन खोजेर पनि मिल्दैन। अब यसमा चाहिँ के छ भने त्यस्तो ठुलो अपराधी चाहिँ अपराध गर्ने चाहिँ अब यो ओली र प्रचण्ड हो।
ए ठुलो अपराधी शेरबहादुर भन्दा पनि ओली र प्रचण्ड हो।
ओली र प्रचण्ड, किनभने यिनीहरू बोल्न जान्ने बाहिर पनि होइन, उनीहरू झुटमुट कुरालाई पनि प्रस्तुत गर्न लाज नमान्ने होइन। त्यसले गर्दाखेरि अब यो कम यिनीहरू यसरी उ गर्नुमा अलोकप्रिय हुनुमा के अरे ओलीको जति हात छ प्रचण्डको पनि त्यो हात छ।
प्रचण्ड किन हार्छ भने प्रचण्डले त्यो बेलाको सरकारलाई सपोर्ट नगरेर बाहिर भए पनि उनी पनि त्यस्तै कुरा गर्दै गए होइन।
हजुर।
अब त्यो कुरा गर्दै गए, के छ भने ओलीलाई हटाउनुपर्छ भन्नेमा उनले गरे। ओलीलाई हट्दा आफूलाई के मार आउँछ, आफू कहाँ पुगिन्छ भन्ने उनले एकाएर हाल्न सकेन,
अर्का आङको जुम्रा देख्नेले आफ्नो आङको भैँसी देखेन।
भैँसी देखेनन् होइन। अब त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो अस्तिको जो ऊ भएछ यो चाहिँ पशुपतिनाथको देश होइन, यो चाहिँ अब धार्मिक क्रियाकलापमै भर पर्ने देश हो होइन।
हजुर।
अब त्यसमा चाहिँ यिनीहरू कुनै धर्म पनि नमान्ने, कर्म पनि नमान्ने होइन, उनीहरू चाहिँ हामी चाहिँ हामीले जे गर्यो त्यही ठिक भन्नेमा गएका हुनाले मलाई के लाग्छ भने अब यो कम्युनिस्टहरूको कमसेकम त्यो दिन सिद्धिएको देखिन्छ क्या। किनभने अब कम्युनिस्टका गढ भन्याले अहिले बालेनलाई भोट हालेपछि ती कम्युनिस्ट भने त कहाँ पुग्यो कहाँ नि, त्यो भोट उनीहरूको सुरक्षित रहेसम्म उनीहरू कम्युनिस्ट थिए
50,000ले जितेको ओलीले 50,000ले चुनाव हार्नु पर्यो।
हो। त्यही त त्यो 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 भएपछि उनीहरूको त्यो चाहिँ सिद्धियो होइन। त्यो किन सिद्धियो भने तपाईँको हेर्नुहोस् कम्युनिस्टहरू के हुँदो रहेछन् भने त्यो शक्तिमा रहन्जेल एकदम जे जे गरेर टिकिन्छ त्यो बोल्ने रहेछन् होइन, चल्ने रहेछन्, अनि आफ्नो गढलाई चाहिँ सुरक्षित राख्ने रहेछन्। त्यो सुरक्षित रहने बेलासम्म झन् कम्युनिस्ट बलियो हुँदो रहेछ।
लाल किल्ला रहन्जेलसम्म कम्युनिस्ट भए,
लाल किल्ला त्यो समाप्त भइसकेपछि तपाईँको कम्युनिस्ट समाप्त भयो। अब उडो, अब त्यसमा कम्युनिस्ट भनेर अब कहिले भोटै दिन्न, अब त्यो उनीहरूले पत्ता लगाइसके क्या, ए पहिला यो हो कि भनेर हेर्थे, यो त झुट कुराहरू केही पनि कम्युनिस्ट रहिरहन्छ भनेपछि मलाई के छ भने यसमा यिनीहरूलाई चाहिँ अब पशुपतिनाथको पनि होइन, अब यी भनौँ न त्यो यिनीहरूको दिन आइपुग्यो र त्यो एउटा दिन आइपुग्यो निमित्त मात्र भव भव साक्षी भन्छ क्या, निमित्त मात्र साक्षी जस्तो हो।
धुलो उड्या जस्तो उड्यो। अब त कम्युनिस्ट रहेन रहेछ यहाँ।
अब त्यो चाहिँ के अरे बालेन भए होइन, यिनीहरू चाहिँ नि यस रूपले गएर त्यो सिद्धिनु नै भने चाहिँ नि यहाँ धार्मिक देशमा अधार्मिक क्रियाकलाप गरेर चल्ने। अब अहिले हेर्नुहोस् न ओली पहिला यिनीहरू टिको लाउन मान्दैन थिए होइन, मैले यो
माधव नेपाल त यो सरा बुवाको क्रिया गर्नलाई पनि न उ गरेर होइन, कहिले मन्त्री देला भनेर दौरा सुरुवालमा आइरन लगाएर बसेको
हो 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 त्यहाँनिर बस्यो। अब अहिले ओलीले हेर्नुहोस् न पुरै बारिदियो,
है,
सेतो कोट सेतो होइन टोपी जम्मै।
टोपी सबै लगाएर
अब त्यो भन्दा त तपाईँहरू बिच यिनीहरू त कुनै कम्युनिस्ट होइन, यी त चाहिँ नि कम्युनिस्टको नाममा गरिबलाई ठग्ने मान्छे हुन् भन्ने त त्यो देखिन्छ नि।
देखिएन। हो,
अब यसमा अझ ठुलो ठग त प्रचण्डै हो, सर्वसाधारण जनतालाई बेकुफ बनाएर होइन उसले जति गर्नु गर्यो अब त्यसको चाहिँ त्यो पुग्यो। अब ढाँट्ने समय ढाँटे त्यो के भन्छ नि सीमामा पुगेर टुङ्गियो क्या त।
जति ढाँट्नु जनता ढाँटे,
अब त्यो उनले ढाँटेर लिन नि सक्दैनन्। अब अहिले पनि उनी यहाँ काठमाडौँ कतिवटा त्यो रुकुम नगएका भए चुनाव हार्थे उनी,
प्रचण्ड रुकुममा नउठे भए चुनाव हार्ने पक्का।
हार्थे होइन। अब त्यहाँबाट जितेर पनि उनलाई केही फाइदा भएको देखिँदैन, किनभने झन् साक्षी बनेर अरूले गाली गरेर टुर्लो टुर्लो सुन्नुपर्ने भयो, बरु संसदमा नभए उसलाई होइन अलि
उनी त के भन्छन् भनेदेखि यो चोटि प्रधानमन्त्री हुनु नपरेकोमा म एकदम खुसी छु, मलाई आनन्द छ भन्छन्।
होइन। अनि उनले त यस्तो मान्छे तपाईँको यो प्रचण्ड भन्ने मान्छे एउटा अर्को अनौठो जीव हो क्या। ए उनले त्यो भोट आउन्जेल हामी त तेस्रो चाहिँ उसका मान्छे हौँ होइन,
36 सिट भनेको एकदम जादुमय सिट भन्थ्यो अलि अगाडि।
होइन आजादी जे पनि बोल्ने। अब त्यसले के देखिन्छ भने उनीहरू चाहिँ हामी चाहिँ त्यो मान्छे नै होइनौँ, हामी त एउटा इस्पातले बनेका, यस्तो शक्तिले बनेका होइन, हामीलाई कसैले भ्याउँदैन भन्दै थिए अगाडि अगाडि होइन।
हजुर
अब पछाडि जम्मै कुरा बदल्दै आए। अब त्यसले गर्दा यो कम्युनिस्टलाई धेरै बदनाम भएर चाहिँ सिद्ध्याउनेमा प्रचण्ड र माधवलाई नै के माधव र ओलीलाई नै श्रेय जान्छ होइन।
हजुर,
अब त्यसको श्रेय कम्युनिस्ट जोगाउने भनेर त्यसमा तपाईँको उसले माधवले भन्नु त यिनीहरू माधवहरू त कहाँ पुग्यो कहाँ नि, धुलो भयो नि, अरू अरू पनि यिनीहरूको पछि लाग्ने धुलो भयो होइन।
धुलो भयो।
र मलाई के लाग्छ भने यो चाहिँ अचानक उही महाभारत युद्धमा कृष्णलाई चाहिँ नि सोधेको छ के उसले, यो तपाईँ कसरी चाहिँ नि के अरे पाण्डवको पक्षमा जानुभयो होइन भन्दा, म पाण्डवको पक्षमा खडा हुनु त्यो निमित्त बनेर होइन, निमित्त मात्र हो, भव भवे साँच्चिन् भनेर कृष्णले भने। त्यो के छ भन्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँले नगरेका कामको नि श्रेय आउने हुन्छ, कहिले काम गरेको काम पो भने श्रेय आउँदैन तपाईँलाई होइन।
हो, श्रेय आउँदैन।
अहिले यिनीहरूलाई यही भएको हो। अब अहिले मैले देशकाल परिस्थितिको हेर्दाखेरि हामी परिपक्व मान्छे, हामी देश चलाउन सक्छौँ भन्ने होइन, खेलाइ खेलाइ देश चलाउँछौँ भन्ने प्रचण्ड यही ओली हो होइन।
हो,
यिनीहरूमा को माथि को तल भन्दा पदमा भएको हुनाले ओली नै माथि भए यो गर्नेमा होइन। अब त्यसले गर्दा मलाई के लाग्छ भने आखिर सिद्ध्याउन चाहिँ सबै कम्युनिस्टलाई यिनले सिद्ध्याए होइन।
हजुर।
अब देश त्यो कम्युनिस्टको नाममा अब चल्दैन।
अब कम्युनिस्टहरू एक एक हुँदैछ अरे नि त बुवा, सबै माधव नेपाल, झलनाथ, अनि जुन यो केपी ओली, प्रचण्ड लगायतका जति पनि कम्युनिस्टहरू छन् एक हुँदैछन् रे। अनि त्यस पछाडि अध्यक्ष चाहिँ विद्या भण्डारी रे, पूर्व राष्ट्रपति विद्या भण्डारी। के देख्नुहुन्छ, सम्भव छ?
होइन होइन त्यसले होइन। अब यस्ता यस्ता चाहिँ हामी भन्ने त सिद्धिए, विद्यालयले नेतृत्व गरेर त्यो फर्किन्छ भन्ने पनि होइन होइन। अब यिनीहरूले कम्युनिस्टको नाममा भोट लिएर अब त्यो भोट आउँदैन।
अब कम्युनिस्ट एक भएपछि कम्युनिस्टको नाममा भोट नले कसको नाममा लिने त अब?
होइन नि, कम्युनिस्ट नाममा अब भोट लिन सक्दैन, एक हुन् कि होइन। अस्ति ऊ यहाँ मलाई आउनेले त्यो अस्ति अस्ति भनेको थियो प्रचण्ड तारै तारा होइन, देशभर तारा घुमिराखेको छ होइन। 27 पार्टी हो कि कति मिलाए होइन, 27-28 पार्टी भने अब देखिहाल्नुभयो।
हो हो हो,
अरू पार्टी कहाँ पुगे, प्रचण्डको होइन कहाँ पुग्यो, 8-10 सिट प्रत्यक्षमा ल्याए होइन, अर्कोमा गर्दा कति 15 सिट ल्याए, कति ल्याए होइन।
त्यस्तै हो।
त्यस कारणले यो एउटा अचम्मसँग यो सबै आएको यो त्यो देशले यिनीहरूको कुरा धान्न सकेन होइन, यिनीहरूको कुरा चाहिँ टिकाउ नहुने देखेर नि यिनीहरू सिद्धिया हुन्।
यिनीहरूको रिसले राष्ट्रिय स्वतन्त्र पार्टीतिर भोट खन्ने हो कि जनता रिसाए कि के भयो त त्यसो भए?
होइन होइन, यिनीहरूकै रिसले हो।
यिनीहरूकै रिसले हो।
किनभने जनताले एउटा के हेरेको थियो भने यो कुनै वैकल्पिक शक्ति यिनीहरूलाई हराउने गरेर जो मान्छे आउँछ होइन, जुन पार्टी आउँछ त्यसलाई हामी भोट दिनुपर्छ भन्ने यिनीहरूको पहिलेदेखि त्यो थियो।
हो,
यिनीहरूको कुरा सुनेर जनताहरूको दिमाग बिग्रिसकेको थियो होइन। अब खाने पनि हामी गर्दैछौँ पनि भन्ने, हामीले गऱ्यौँ पनि भन्ने, काहीँ गरेको कुरा केही देखिँदैन, बिगारे मात्र देखिने होइन।
नदेखिने।
अब त्यो कुरामा चाहिँ के छ भने यिनीहरूले झन् देश बिग्रियामा पनि उनीहरू श्रेय लिने, अब देश बनाउनु त उनले चाहनै गरेनन् कुनैले होइन। अब त्यसले गर्दाखेरि यिनीहरू सब एक भए पनि झन् यिनीहरू पब्लिकले झन् धुलो चटाउँछ, त्यो दिँदैन।
हजुर
त्यो त के छ भने यिनीहरूले काम गर्छन् कि भनेर एक थरी कम्युनिस्ट पदमा हुने एक थरी बाहिर हुने भएको हुनाले यिनले मिलाउलान् भन्ने परेको थियो। अब त त्यो मिल्दैन नि, त्यो मिल्दैन अब।
हजुर। अब अहिले जुन प्रधानमन्त्री बालेन शाह देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। अब यता जुन यो जुन रवि लामिछानेको पनि लगभग सम्पत्ति शुद्धिकरण, अब जुन यो जुन सहकारी ठगको अनि जस्तो जुन सङ्गठित अपराधको केस चाहिँ लगभग लगभग मिल्ला मिल्ला जस्तो भइसकेको छ। अब के रविको प्रधानमन्त्री हुने पालो आएको हो त त्यसमा?
होइन, मलाई त एउटा के लाग्छ भने शेरबहादुरको अस्तिको चुनावमा उनी अडिया भए प्रधानमन्त्री उनैको निश्चित थियो के।
को शेरबहादुर?
होइन, त्यो अगाडि प्रचण्ड हुनुभन्दा अगाडि नै उनले ठिक छ ल तिमी जहाँ जान्छौ जाऊ, बरु चुनाव पऱ्यो भने म जान्छु, म यो अल्पमतका लागि सरकार दिएर म चाहिँ होइन हुन्न, मलाई समर्थन गर्छ भने ठिकै छ भनिदिए भए होइन।
ए ए
महाराजकी दुवाई गरेर प्रचण्डले पनि शेरबहादुरलाई बनाउनु हुन्थ्यो, ओलीले पनि बनाउनु पर्ने परिस्थिति बन्थ्यो होइन।
ए ए अँ
अब उनी के भने त्यो परिस्थितिबाट आफू नबने यिनीहरूलाई बनाऊँ भनेर उनी हिँडे नि, त्यो हिँड्या हुनाले उनले आफ्नो प्रधानमन्त्रीत्व बन्ने समय पनि सिद्ध्याए, खेर फाले होइन।
खेर फाले, खेर फाले शेरबहादुरले।
खेर फालेर उनलाई त्यसमा अपसगुन भयो क्या।
त्यो आफ्नो भोट पार्टीको भोट बढी आउने अनि त्यो 18 सिटेर होइन त्यस्ता त्यस्तालाई प्रधानमन्त्री दिँदै हिँड्दा उनीको त्यो प्रधानमन्त्री बन्ने कुरा आफैले सिद्ध्याए।
ए चुनाव नलडेर चाहिँ
होइन, उनले यस्तो भन्नुपर्ने, चुनावमा जान्छौ भने नि म तयार छु, तर म चाहिँ होइन यो मेरो पार्टी ठुलो भएको हुनाले म अरूलाई दिनेमा छैन भन्दा भए यिनीहरूको महाराजकी दही हुन्थ्यो, गर्थे यिनीहरूले।
ए पहिला नै।
शेरबहादुरलाई दिन्थे पहिला नै। शेरबहादुरलाई दिँदाखेरि शेरबहादुर चाहिँ के छ भने उनी धेरै नबोल्ने, अब पब्लिकको कुरा पनि चाहिँ नि यो अलिकति काङ्ग्रेसहरूले चाहिँ अलिक सुन्ने स्थिति थियो। अब त्यो चाहिँ आफूले त्यो काम नगरेर उनी तल तलका 18 सिट आउनेलाई प्रधानमन्त्री नि ओलीलाई पनि गएर आफै प्रस्ताव गर्ने, त्यो उल्टो काम गरे हुनाले त्यसको मार शेरबहादुरले खानु पऱ्यो हो होइन।
हजुर।
अब रविको पनि मलाई के लाग्छ भने बालेनले आफ्नो त्यो काम गर्ने देखाउन सकेनन्, क्षमता प्रदर्शन गर्न सकेनन् भनेर उनले अहिले तत्काल उसलाई चाहिँ तलमाथि गर्छु भन्दा उनी पनि प्रधानमन्त्री हुँदैन।
ए भनेपछि अब
उनी अरूलाई बनाउन सक्छन्, आफू बन्न सक्दैन।
आफू बन्न सक्दैनन्।
मैले त त्यही देख्छु होइन।
हजुर।
अब बालेनको चाहिँ के छ, बालेनले यिनलाई अरूलाई बनाउनु पनि हिँड्दैनन्, यो रहेसम्म आफै बनेर चल्छन् होइन। अब बनेन भने होइन, बनेन उसलाई केही फरक पनि आउँदैन। त्यो किनभने तपाईँलाई एउटा कुरो भनौँ, बालेनको लोकप्रियताले रविको लोकप्रियताले मात्रै यो काम भयो भन्नेमा म छैन, बुझ्नु भएन। यिनी दुइटाको लोकप्रियताले यो पार्टीमा यस्तो आयो भन्ने म छैन, एउटा कुरामा म छु होइन। अब यो रविभन्दा बालेन अलि चोखो पनि हो। अब बालेनले चाहिँ के छ भने अब महानगरपालिकामा पनि उसको कुरा अलिकति त्यस्तै सुनिन्थ्यो राम्रै होइन। अब प्रधानमन्त्री यो बन्ने भनेर जब रविले यिनलाई भने होइन, मान्छेले हेरे ल यो चाहिँ यो गर्छ, यो मान्छे चाहिँ गर्छ भन्ने त्यो आयो। त्यो केले भन्दा मैले अघि नै भनेको कि जनता चाहिँ एकदम विचलनमा गइसकेका थिए होइन, कसैलाई कसैलाई उनले दिनुपर्ने। अब त्यो नो भोटको चाहिँ तपाईँको त्यो सिस्टम राखे भए कसैलाई पनि भोट हाल्दैन थिए, नो भोटमा हाल्थे होइन।
नो भोटमा हाल्थे।
अब यो चाहिँ के छ, यिनीहरूकै चाहिँ चरम चाहिँ के छ भने उसले लोकप्रियताले भयो भन्ने मलाई लाग्दैन, बुझ्नु भएन। यो खालि के भने दलहरूको चरम चाहिँ के चाहिँ लापरवाही, चरम उनीहरूको चाहिँ बेकुफी होइन, उनीहरूले त्यो चाहिँ जनतामाथिको दमन, जनतालाई लुट्ने, हामी गर्दैछौँ भने समृद्धि ल्याउँछौँ भन्ने, आफू र आफ्ना मान्छेलाई मात्र बनाउने, जनता झन्झन गरिब हुँदै जाने कहाली लाग्दो स्थिति बनाएको हुनाले जनताले हेरे यिनलाई त एकपल्ट फाल्नुपर्छ, भोलिको देखा जाएगा भने होइन।
जनतामाथिको दमन।
अब त्यसमा चाहिँ के हो भने अब यिनीहरूको लोकप्रिय भएरै यो चुनाव जित्यो भन्नेमा म छैन।
हजुर।
मलाई चाहिँ के लाग्छ भने दलहरूको अलोकप्रियताले गर्दा यो स्थिति आइपुग्यो।
गर्दा यो स्थिति आइपुग्यो।
अब यो स्थिति आउनेमा के भयो भने अब रविलाई नै पहिलो प्रधानमन्त्री भने पनि यो आउँदैन थियो होइन।
हो हो।
अब यो चाहिँ बालेनको ले नै प्रधान पाउँछन् भनेर रविले पनि बोले होइन।
नाम बोल्यो।
रविले पनि बोलेपछि अब यो यिनी गर्छु भनेर आएको छ, अब यसको राम्रो काम गर्ने हो भने हेरौँ भनेर यिनलाई दिए। अब यिनको अर्को लोकप्रियता चाहिँ त्यो बेला के भयो भने यिनी जनकपुर गएर पहिलो त यिनीहरूको यो दलहरूको ऊ चाहिँ यो जुन छ नि विद्यार्थीहरू होइन, भर्खरका कहिला विद्यार्थीहरूलाई यिनीहरूले मारे नि होइन। अब गोली हानेर एकदम त्यो पनि छाती मुनि के अरे होइन, छाती माथि भनौँ न, घुँडा माथि हाने होइन।
घुँडामाथि।
अब घुँडा तल हान्नुपर्ने त्यो त्यसले मान्छे त्यसमा आक्रोशित थिए, झन् झन् यिनीहरूसँग रिसाएका थिए।
हो
अब यिनीहरू आएर जब यो के अरे चाहिँ बालेन जनकपुर गए होइन, मैथिलीमा उनले 2-4 मिनट त्यहाँ बोलेको होइन। त्यो बोलेकोबाट जनकपुरले यिनलाई सपोर्ट गर्यो होइन।
हो।
अब जनकपुरले सपोर्ट गरेपछि म पनि मैथिलीकै छोरो हुँ, जनकपुर होइन यहीँकै हुँ भनेर बोलेपछि त्यहाँ पनि ती तराईका पार्टी प्रतिनिधित्व गर्ने सब अलोकप्रिय भइसकेका थिए।
ए
होइन मिलेर आउने, फुटेर मन्त्री लिने उ लिने होइन, त्यो गर्दा गर्दै ती कतिपल्ट फुटे, कतिपल्ट उ गरे, त्यो जनतालाई त्यो मन परेको थिएन, त्यो मन परेको थिएन।
हो,
यो ठिक मान्छे आयो, तराईको पनि आयो, यसैलाई दिने भनेर तराईले पनि अठोट गर्यो। अब अर्को के भन्छ त्यो रवि चाहिँ त्यो बालेनभन्दा धेरै चलाख मान्छे हो होइन।
हजुर,
उसले यसो हेऱ्यो, अब यो रविलाई नै के अरे बालेनलाई प्रधानमन्त्रीको उसमा आफू पनि चल्ने भनेर उसले चाहिँ लिए होइन। अग्रसरता रविले लिएपछि मान्छेलाई के मन पर्यो भने पहिले रवि बन्ने भने भए यसरी भोट पनि आउन थियो होइन, बालेन बन्ने भने हुनाले त्यो भोट आयो होइन।
हजुर,
अब यसको लोकप्रियताको चाहिँ पाँचवटा कुरा। पहिला चाहिँ के अरे चाहिँ नि देश चलाउने पार्टीहरू जम्मै अलोकप्रिय भएका, कोही पनि लोकप्रिय थिएनन्।
हो,
तिनीहरूप्रति एकपल्ट जनताले होइन त्यो ऊ ईर्ष्या होइन, तिनीहरूप्रति ईर्ष्या थियो क्या जनतालाई होइन।
हो,
त्यो ईर्ष्या कसरी पोख्ने भन्दा यो रूपमा पोख्ने भनेर गए। पहिलो चाहिँ अब त्यो विद्यार्थीहरूलाई गोली हाने एउटा यिनीहरूलाई चाहिँ त्यो आयो, यो अहिले नयाँ आउने दललाई होइन, यिनीहरूको लोकप्रियता बढ्यो।
हो,
दोस्रो कुरा के छ भन्दा तपाईँको यिनीहरू भ्रष्टाचारको कुरा हामी निर्मूल गर्छौँ भनेर यिनीहरू आएको हुना त्यो पनि यिनीहरूलाई लोकप्रियता थपियो नयाँ दललाई होइन। तेस्रो चाहिँ नि के छ भन्दा अब के अरे यो बालेन्द्र रवि सँगसँगै यिनीहरू जो घुमे नि हो, त्यसले लहर आयो।
हो, पूर्व पश्चिम उनीहरू एउटै गाडीमा होइन,
एउटै गाडीमा यिनीहरू तपाईँको जनकपुर के उता रुकुम रोडमा त्यतातिर त्यता पुग्ने भएका भए त्यहाँ पनि भ्याइदिन्थे, बुझ्नु भएन।
रोल्पा, कर्णाली,
त्यहाँ चाहिँ कोही नभ्याउने भयो हुनाले प्रचण्ड त त्यो क्षेत्रमा बसेको घुमेको त्यहाँ अरू आउन सक्दैनन्, त्यहाँले यहाँका जनताले त्यो कुरा होइन यिनीहरूको कुरा सुन्दैनन्। अब म त्यो कुरालाई बङ्ग्याएर कुरा गरिहाल्छु, म मिलाउँछु भनेर उनी गरे होइन। त्यहाँबाट उनी अब त्यसमा गए। त्यो जाँदाखेरि के छ भन्दा अन्त चाहिँ उनीहरू जम्मै खत्तम भयो। त्यहाँबाट 2 4 5 5 7 सिट उनले जितेर ल्याए होइन। अब त्यो पराकाष्ठमा गइसकेका हुनाले जनताले चाहिँ अब यिनलाई काम गर्ने भनेर हामी काम गर्छौँ भनेर दिए होइन। अब त्यो काम हेरिरहेछन्। अब उनीहरूले अहिले आएर पहिल्यै त्यो सुकुम्बासी बस्ती होइन यिनको उसमा पऱ्यो के नजरमा होइन, त्यो चाहिँ पछि पर्नुपर्ने, सुकुम्बासी समस्या हल गर्नै पर्ने हो, पछि गर्ने कुरा अगाडि गर्छु भन्दा त्यहाँ पनि यिनीहरूलाई अलिकति अपसगुन भएको छ होइन।
हो,
अर्को चाहिँ के छ भन्दाखेरि मैले भनिहालेँ यो काम गर्ने पार्टीहरू अलोकप्रिय, यिनीहरू चाहिँ अलि प्रिय होइन। अनि यिनी सँगसँगै घुम्नु, ती विद्यार्थीहरू मार्नु, यी सबै चाहिँ एकैपल्ट त्यो पर्या हुनाले यिनीहरूले भ्याउनै सकेनन्, जनताले यिनीहरूलाई पत्याउनै सकेन, त्यसको मार खाए होइन। अब यो 5-6वटा कुराले गर्दाखेरि यिनीहरू चाहिँ लोकप्रिय भए। तब अब त्यो कुरा कहिले थाहा हुन्छ भने अब यिनीहरू चुनावमा गएर अर्कोपल्ट
अब आउने चुनाव
तपाईँको जहिले आओस् त्यो चुनाव अगाडि आओस् पछि यिनीहरू जाने हो भने यिनीहरूको लोकप्रियता नाप्ने चाहिँ त्यो बेला हो, अहिले होइन, यो अहिले होइन।
पछाडि। ए, मतलब यिनीहरूले गरेको काम जति पनि छन् त्यसको चाहिँ त्यो लोकप्रियता अलोकप्रियता के भयो, जनताले रुचाए के रुचाएनन् भनेर जाँच्ने भनेको अब आउने चुनाव
अब आउने चुनाव, अब त्यो चुनावमा चाहिँ मलाई के लाग्छ भने जनताले यस्तो फैसला दिन्छन् होइन। मलाई लाग्छ यिनीहरू लोकप्रियता भने मान्छे यिनीहरू पनि अलोकप्रियतामा
फेरि फेरि गर्छन्।
पुग्न सक्छन् होइन। त्यो कस्तो हुन्छ भने एकपल्ट मान्छेहरूले तपाईँलाई हेर्छ,
अबको चुनाव हुन्छ हुँदैन भन्ने कुरा पनि अब जस्तो के भइरहेछ भनेदेखि बालेन शाह, अहिलेको प्रधानमन्त्री बालेन शाहले राज संस्था स्थापना गर्छन् भनेर भनिरहेछन्। अब अहिले राज संस्था आयो, भोलि राज संस्था आयो भनेर जुन कुराहरू गरिरहन्छन्, राजावादीहरू पनि बालेन शाहले राज संस्था ल्याउँछ भनेर भनिरहेछन्। के अब राज संस्था स्थापना हुन हो देशमा?
होइन होइन यो छ यस्तो छ, किनभने अब राजालाई पनि यिनीहरूले तरिकासँग होइन यस्तै होइन, अब ढुङ्गा हानेर साफ बदनाम गरेर है सिद्ध्याएका हुन्। राजा यिनीहरूले जति भन्यो त्यस्तो बदनाम राज संस्था होइन होइन। अब उनीहरूले बदनाम गराए होइन, राजालाई सिद्ध्यायो भने अहिले हेर्दा आफैलाई सिद्ध्याए, अहिले हेर्दा अहिले त राजा भन्छ त्यहीँ कहाँ पुग्यो नि राजा, त्यो अलोक
ए, आफैले राजा चाहिँ मन्दिर मन्दिर धाउँदा यत्तिकै जनता हुन्छन्, तिनीहरू जाँदाखेरि ढुङ्गा आउँछ।
यतिकै जनता हुन्छन्, कुन कुनै सिक्युरिटी चाहिँदैन, यिनीहरू एक्लै बाहिर आउन सक्ने हालतमा छैनन्।
ढुङ्गा हान्छन् फेरि
होइन, अहिले मात्रै होइन, झन् पछि झन् सक्दैनन् क्या यिनीहरूले।
अझै अझै
त्यसले गर्दाखेरि चाहिँ अब राजतन्त्रको चाहिँ कुरा के हो भन्दा अब राजतन्त्रको चाहिँ नि अब बालेनले ल्याउँछन् नै भनेर म किटान त गर्दिनँ, तर राजा आउने परिस्थिति चाहिँ बन्छ।
बन्छ।
किनभने अब राजा अब सक्रिय राजा भएर होइन आफैले सब नियुक्ति गर्ने आफै
अब राजा चाहिँ को हुन्छन् भन्ने कुरो भयो क्या, पारस हुन्छन् कि हृदयेन्द्र हुन्छन् कि अब राजा ज्ञानेन्द्र नै पुनर्स्थापना हुन्छन् कि के हुन्छ?
होइन, पुनर्स्थापना हुने बेला त ज्ञानेन्द्रै हुनु पर्यो होइन, तर उनले त्यो शासन सत्ता आफ्नो हातमा नलिकन होइन नातिलाई राजा बनाउन उनी तयार हुनु पर्यो होइन।
मिल्दैन।
अब त्यो गर्नलाई के छ भने अझ अब यी लोकप्रिय भएर आएका मान्छे अलोकप्रिय भएर गयो भने होइन अन्तिम विकल्प अझ पनि राजा छ होइन।
अन्तिम विकल्प राजा फेरि।
अब एउटा कुरा चाहिँ के छ भने राजतन्त्रले चाहिँ होइन आफै बदनाम हुने काम उनीहरूले गर्दैन
देशको माया राजालाई हुन्छ।
होइन। देशको माया राजा तँलाई एउटा गजब सुन, म पुस्तकमै लेखेको छु बिपीको कुण्डलीको उस कुरामा। बिपीले मलाई के भनेको थियो भने राजतन्त्र जस्तो राष्ट्रवादी, राजतन्त्र 500 वर्षको लागि राष्ट्रवादी भएर चल्यो भने हामी चाहिँ 5 वर्ष बा होइन हाम्रो पार्टी चुनाव जित्ने बेलासम्म 15 वर्षसम्म हामी होइन राष्ट्रवादी हुन्छौँ। राष्ट्रवादी हुनामा राजाको चाहिँ राजा जस्तो हामी हुँदैन भनेर मलाई बिपीले भने। उनले तर्क के दियो भने उनीहरूले 500 वर्ष खान सक्ने हिसाबले राजाहरू चल्छन्, बदनाम भएर चल्दैनन्। हामी चाहिँ त्यो 10-15 वर्ष बिताउने हिसाबले हामी गर्छौँ, हामी अलोकप्रिय हुन्छौँ, राजतन्त्र जस्ता तस्तै हुन्छ भनेको थियो क्या होइन।
ए उनले भनेको कुरा हुबहु ढुङ्गाको अक्षर जस्तो हुँदैछ।
ढुङ्गाको अक्षर त्यो मैले त्यो होइन त्यो बिपीकै पुस्तकमा मैले लेखाएको छु होइन। त्यो गर्दाखेरि उनले चाहिँ के छ भने राजतन्त्रले आफै घुस खाने आफै त्यो अलोकप्रिय हुने काम कहिले पनि गर्दैन।
हजुर,
अब यिनीहरूले जति भन्यो नि स्विजरल्यान्डमा राखेको छ, रानीको छ, उसको छ, देखिएन कुनै होइन, त्यो त यिनीहरूको झुट
सम्पत्ति आँखिना देखिएन। हो, यिनीहरूको देखिएन, बरु यी नेताहरूको चाहिँ उहाँ कम्बोडिया सम्बोडिया कता कता भनेर हल्ला आइरहेको
छ छ छ है। त्यस कारणले राजा जस्तो लोकप्रिय होइन यिनीहरूले आर्जन गर्न सकेनन्। अब राजाको दिन यिनीहरूले आक्षेप लगाए त्यो कुनै प्रमाणित भएन। त्यो प्रमाणित नभएपछि अहिले राजा एक्लै घुम्दा पनि होइन मान्छे होइन लाखौँ मान्छे आउने स्थिति देखियो होइन, 50,000 अगाडि पछाडि नै लाएर हिँड्ने देखियो।
हो।
अहिले जनताले चाहिँ राजालाई पनि बरु त्यो मन पराएको देखिन्छ। यिनीहरूप्रति जनता आक्रोशित छन्। किन भन्दा यो विदेशमा नि सम्पत्ति छ, त्यो पनि हामी देशमै ल्याउँछौँ, यिनीहरूले लुट्या सबै ल्याउँछौँ, अब काहीँ केही पनि फेला पारेन, अब कहाँबाट ल्याउनु, लुटेकै रहेछ।
कहाँबाट ल्याउने?
किन राजाले त्यहाँ लुट्नुपर्ने उसलाई हुन्न, उसले त त्यो राजतन्त्र नै सुरक्षित भएर बसेपछि उसलाई त पुगिहाल्ने हो होइन, उसलाई धेरै पैसा चाहिने नि होइन होइन, धेरै पैसा त यिनै दललाई चाहिने हो।
हो,
किनभने यिनीहरूका कार्यकर्ता पोस्ने होइन, अनि कार्यकर्तालाई चाहिँ भर्ने, आफूले लुट्ने होइन, सजिलोसँग लुट्ने तरिका होइन यो दलहरूसँग मात्रै रहेछ, राजासँग त्यस्तो छँदैन थिएन। ऊ त्यसरी लुट्न पनि हिँड्दैन थियो, राजतन्त्र लुट्न हिँड्दैन थियो। त्यो त अब सबै मिलेर बदनाम गरेपछि त अब के गर्ने होइन। अब त्यो बेला फेरि जनता पनि यस्ता भए, अब राजाको कुराभन्दा यिनीहरूकै कुरा ठिक भनेर लागे होइन, यिनीहरूको कुरा किन ठिक भने अब गर्छु भनेर आएपछि त त्यसलाई त हेर्नु पऱ्यो भने होइन। हेर्दा हेर्दै यिनीहरूले झन् कहाँ पुर्याए कहाँ होइन, अब चाहिँ त्यो झन् राजाको चाहिँ लोकप्रियता बढाए। अब मलाई के लाग्छ भने मैले राजाको बारेमा चाहिँ के छ भने बालककालमा, प्रौढकाल र वृद्धकालमा होइन राजाको हैसियतले उनको नाम रहन्छ भन्ने मेरो हो होइन। अब त्यो चाहिँ अहिले तुरुन्तै हुन्छ पनि म भन्दिनँ। यो स्थिति बिग्रिँदै जाँदाखेरि यिनीहरू अझ चाहिँ नि अब अलोकप्रिय,
नेता अलोकप्रिय हुँदै जान्छ।
लोटा त अलोकप्रिय भइसक्यो। अब यी तिनको
आँखा।
विकल्पमा आएकाले पनि लोकप्रियता होइन अलोकप्रियतातिर जति यिनीहरू जान्छन् नि हो, राजा चाहिँ अझ लोकप्रिय बन्छ।
हजुर
त्यो बेला अब कसले राजालाई चाहिँ सपोर्ट गरेर ल्याउँछ, अब त्यो चाहिँ त्यो हेर्नुपर्छ। तर अब यी दलकाले भन्दा बालेन यसको सपोर्टमा जाँदा होइन त्यो चाहिँ झन् स्थायित्व आउँछ, किनभने उनी पनि रहन सक्छन् पदमा होइन। अब अर्को चुनाव जितेर उनले त्यो राजतन्त्र ल्याउँथ्यो भन्ने कुरा नि होइन होइन। अब राजतन्त्रको चाहिँ यही चुनावको 1-2 वर्ष 1.5 वर्षपछि होइन राजतन्त्रको यहाँ एकपल्ट फेरि चाहिँ ऊ बढ्छ होइन, अझ लोकप्रियता बढ्छ। अब यिनीहरू चाहिँ नि जनताले राजा खोज्छन्, किनभने अन्तिम चाहिँ आशा राजा मात्रै छ, यिनीहरूले चाहिँ अब बनाउन सक्दैन, बिगार्ने मात्रै हुन् भन्ने परेको छ।
जनताले राजा खोज्छन्।
अब अहिले चाहिँ यो स्वतन्त्र पार्टीले गर्ने हो कि भनेर यिनीहरू हेरिरहेका छन् होइन। अहिलेसम्मको काम कुराले त्यो उनीहरूले देखाएको छैनन्, किनभने अहिले बालेनहरूले पहिला त यिनीहरूको सम्पत्ति होइन यिनीहरूले गरे भ्रष्टाचारकै चाहिँ चिरहरण गरेर त्यो सबै पैसाले राष्ट्र चलाउन झिक्नु पर्यो, यिनीहरूलाई कारवाही गर्नु पर्यो होइन। अब त्यो कारवाही चाहिँ के छ भनेदेखि गर्ने यिनीहरू अहिले सक्छ, किन ऐन कानुन बनाउन उनलाई अब त्यो 2 सिट होइन चाहिनेमा 4-5 सिट भएको यिनीहरूले राप्रपालाई नि साथ लिए हुन्छ, त्यस्ता यिनीहरूले काम गर्न सक्छन् होइन। अब एउटा के भने ठुलो दल भएर मात्रै सरकार के अरे स्थिर हुने होइन, सरकारको गरे काम कुरा सब जनताले चाहिँ असाध्यै तपाईँको सपोर्ट गऱ्यो भने टिक्ने कुरा हो होइन। अब त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने देशको अप्ठ्यारो परिस्थिति अझै पनि सिद्धिया छैन, किनभने यिनीहरूले आएर नि स्थायित्व र त्यो गर्छु भनेका कामहरू अहिलेसम्म गर्न सकेका छैन। हो, एउटै काम गरे अब काहीँ कसैलाई निकाल्ने काहीँ कसैलाई गर्ने त्यो कुरामा गएछ। अब ती निकालेर मात्रै त्यो कुरा हुँदैन। यहाँ चाहिँ राष्ट्रको कोष समाप्त पारेका होइन, राष्ट्रलाई समाप्त पारेर के अरे त्यो चाहिँ लुटेका सम्पत्तिहरू जब यिनीहरूले राष्ट्रियकरण गरेर होइन त्यो चाहिँ नि त्यो खजानामा यिनीहरूले भर्न सके भने त्यो चाहिँ नि यिनीहरूको गहकिलो काम देखिन्छ होइन। अब त्यो गर्नलाई अब यिनीहरूले आउँदा आउँदै त्यो काम गर्नुपर्ने होइन। अब यो 100 दिनभित्र के अरे तपाईँको गऱ्यो भने पनि त्यो राम्रै हुने होइन। अब त्यो गर्ने स्थिति चाहिँ यिनीहरूले अहिले बनाउन सकेका छैनन्। अब यिनीहरूको कुरालाई के छ भने अब दलहरू अब लुकेर बसेर बोल्न नसक्ने हालतमा पुगेका थिए। यो अहिले यस्ता यस्ता चाहिँ त्यो आउँछ, अहिले त्यो के उसको आयोगले जुन रिपोर्ट दियो नि मानव अधिकार आयोगले, त्यो रिपोर्टले गर्दा के भयो भने अहिले अब यी अलोकप्रिय भएका दलले पनि त्यहाँ बोल्ने ठाउँ त अब पाइहाले, तिनीहरूलाई नि अलिकति मसला मिल्यो यसबाट होइन।
हो, मानव अधिकार आयोग। हो
अब यो चाहिँ के छ भने त्यो जेलका कैदीहरू भागेका देशको चाहिँ यो अस्थिरता बढेको स्थिरतामा यिनीहरू ल्याउन नसक्यो। जनतालाई प्रत्यक्ष लाभ यिनीहरू आएर अहिलेसम्म भेट्न सकेका छैनन्, जनताले लाभ भेट्न सकेका छैन, लाभ के होइन। अब यिनीहरू त्यो सम्पत्ति चरम उसमा चाहिँ लुट्या मान्छेहरूले चाहिँ नि हामी देशलाई समृद्धि बनाउँछौँ होइन, हामी समृद्धि ल्याउने भन्दा भन्दै आफूलाई समृद्धि, आफ्नो मान्छेलाई समृद्धि, पार्टीलाई समृद्धि बनाउँदा बनाउँदै यिनीहरूको समय गयो खेर। अब यिनीहरूले बनाउने भन्ने कुरा त अब कसैले बताउँदैन, बुझ्नु भएन, त्यो यिनीहरूले सिद्ध्याए। र यो परिस्थितिले गर्दाखेरि अब चोखो र बालेन चाहिँ त्यो खान हिँड्ने मान्छे पनि होइन होइन। अब अरूलाई नि त्यो खाने कुरा आयो भने उनले दण्डित गर्ने मान्छे चाहिँ हो होइन। अब उनले त्यो दण्डित गर्ने भन्दा नि ठुला ठुला लुटेराहरूलाई होइन त्यो सम्पत्ति पनि त्यो फरक तिनीहरू राष्ट्रियकरण गर्ने, तिनीहरूलाई पनि तपाईँको चाहिँ के छ भन्दाखेरि कठघरामा हाल्नु परे हालेर बस्ने, त्यो भयो भने बरु स्थिरता हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनु, यसको लागि धन्यवाद।